नमस्कार, सदा जस्तै आज पनि म लिडरका 21 अनिवार्य गुणहरू अन्तर्गतको आठौं गुण एक अलग प्रकारको एकाङ्गी मस्तिष्क लिएर उपस्थित भएको छु। 1998 को कुरा हो। मेजर लिग बेसबलको राष्ट्रिय लिग उपाधिको लागि अटलान्टा ब्रेभ्स र सेन डिएगो पेड्रिजको बीच भिडन्त भइरहेको थियो। यसका धेरै म्याचहरू हेर्ने सौभाग्य मलाई प्राप्त भयो। म सेन डिएगोमा बस्दा म पेड्रिजको कट्टर समर्थक थिएँ। तथापि 1997मा अटलान्टामा बस्दा मैले पाला बदले र ब्रेभ्सको समर्थन गर्न थालेँ। मैले पुरै सिजन जमेर तिनीहरूको समर्थन गरिरहेँ जबसम्म फाइनलमा तिनीहरूको सामना डिएगोसँग भएन। प्रश्न के उठ्छ भने फाइनलमा मैले उनको समर्थन किन गर्न सकिनँ? सत्य त के थियो भने टोनी ग्विनको विरोध गर्ने मन भएन। टोनी ग्विन बितेको आधा शताब्दीका सबैभन्दा ठूला हिटर हुन्, टेड विलियम्स पछि सर्वश्रेष्ठ। उनले 8 बेटिङ टाइटल्स जितेका छन्, जुन अविश्वसनीय रेकर्ड लाग्छ। आफ्नो केरियरमा उनले 0.339 स्कोर गरेका छन्। ग्विनको खेल हेर्नमा सधैँ मजा आउँछ। उनी कुपरस्टाउन न्युयोर्कको हल अफ फेममा अवश्य स्थान बनाउनेछन् भन्ने मलाई पूर्ण विश्वास छ। यदि तपाईले टोनी ग्विनको तस्बिर देख्नुभएको छैन भने सडकमा उनलाई देखेर तपाई पनि एक पेशेवर बेसबल खेलाडी हुन् भन्ने अनुमान लगाउन सक्नुहुन्न। उनको कद 5 फुट 11 इन्च र वजन 220 पाउन्ड छ। उनी पहिलो दृष्टिमा मार्क मेकवायर झैं तारा खेलाडी देखिँदैनन्, तर यस बारेमा कुनै गलतफहमी नपाल्नुहोस्। ग्विन अत्यन्त प्रतिभाशाली खेलाडी हुन्, जसलाई कलेजमा पढ्ने बेला नै बेसबल र बास्केटबलको लिग म्याचहरूको लागि छनौट गरिएको थियो। उनमा अत्यन्त ठूलो प्रतिभा छ, तर उनको सफलताको वास्तविक कुञ्जी हो एकाग्रता। टोनी ग्विनलाई बेसबल हिट गर्न निकै प्रिय छ र उनी यसप्रति पूर्ण रूपमा समर्पित छन्। प्रत्येक सिजनमा उनी टेड विलियम्सको पुस्तक the science of heating धेरै पटक पढ्छन्। उनले कलेज जीवनमा यस पुस्तकलाई पहिलो पटक पाएका थिए र पढेका थिए। यसबाहेक उनी घन्टौं भिडियो टेप्स हेर्छन्। उनको घरमा टेप्सको राम्रो लाइब्रेरी छ। उनीसँग 5 भिसिआर छन्, जसमा उनी सेटेलाइट डिसको माध्यमबाट म्याच रेकर्ड गरिरहन्छन् र आफ्नो लाइब्रेरीलाई बढाइरहन्छन्। उनी यात्रा गर्ने बेला पनि टेपको समीक्षामा जुटिरहन्छन्। उनी म्याच खेल्न जाँदा 2 भिसिआर साथमा लिएर जान्छन् ताकि उनी आफ्नो बेटिङ रेकर्ड गर्न सकुन्। उनले बेटिङ नगर्दा र टेप नहेर्दा पनि उनी बेसबल हिट गर्नबाट दूर हुँदैनन्। त्यसबेला उनी हिट गर्ने बारेमा कुरा गर्छन् आफ्नो टिमका खेलाडीहरू या टेड विलियम्स जस्ता महान खेलाडीहरूसँग। हिटिङदेखि ग्विनको मन कहिल्यै भरिँदैन। यसबाट उनलाई अपार आनन्द मिल्छ। सामाजिक कार्यक्रमहरूमा उनको खल्तीबाट एक बेटिङ ग्लोभ्स नियालिरहेको थियो, किनकि उनी बीचमा कतै हिटिङ गर्नको लागि रोकिएका थिए। यस्तो त उनीसँग कैयौं पटक भइसकेको थियो। जब उनी प्र्याक्टिस गर्दैनन्, टेप हेर्दैनन् या अरू हिटरसँग कुरा गर्दैनन्, तब उनी पिङ पङ खेल्छन् या आफ्ना हातहरू र आँखाहरूको तालमेललाई राम्रो बनाउनको लागि अन्य गतिविधिहरू गर्छन्। पुरै केरियरको समय उनले सेन डिएगोमा बस्ने निर्णय यस कारणले गरे ताकि उनको खेल राम्रो हुन सकोस्। ग्विन भन्छन्, म कति सहन सक्छु भन्ने कुरा मलाई राम्ररी थाहा छ। सेन डिएगोमा धेरै कम व्यवधान छ। यहाँ मिडियाको धेरै होहल्ला छैन। यसबाट मलाई निरन्तरता कायम राख्नमा मद्दत मिल्छ। निरन्तरताको कुरा बिल्कुल सही हो। ग्विनले आफ्नो पेशेवर करियरको प्रत्येक सिजनमा 300 भन्दा बढी बेटिङ स्कोर गरेका छन्। एक पटकलाई छोडेर उनको पहिलो सिजनमा। स्तम्भकार जर्ज will के मान्छन् भने ग्विन जस्ता उत्कृष्ट खेलाडीहरू आफ्नो कार्यमा यस किसिमको एकाग्रता विकसित गर्छन् जसको अन्दाज धेरैजसो मानिसहरूलाई हुँदैन। विस्तृत विवरण। वास्तवमा प्रतिभाशाली लिडर बन्नको लागि पुरै ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता हुन्छ र ध्यान केन्द्रित गर्ने कुञ्जीहरू हुन् प्राथमिकता र एकाग्रता। जुन लिडरले आफ्ना प्राथमिकताहरूलाई बुझ्छ तर उसमा एकाग्रताको कमी छ, कुन काम गर्नु छ भन्ने त उसलाई थाहा हुन्छ तर त्यो काम कहिल्यै गर्न सक्दैन। यदि उसमा एकाग्रता छ र प्राथमिकता छैन भने उसँग उत्कृष्टता त हुन्छ तर प्रगति हुँदैन। जब उसले दुवैको दोहन गर्छ अनि मात्र उसले महान चिजहरू हासिल गर्न सक्छ।
म अक्सर नेतृत्वको पदमा बसेका यस्ता मानिसहरूलाई देख्छु जसले साना साना कुराहरूमा निकै समय बर्बाद गर्छन्। यसमा अलिकति पनि समझदारी हुँदैन। यो त त्यस्तै कुरा भयो जस्तो टनी ग्विन बेस चोर्ने अध्ययनमा आफ्नो पुरै समय लगाउँथे। हेर्नुहोस्, ग्विन बेस चोर्न सक्छन्। उनले आफ्नो केरियरमा 300 भन्दा बढी बेस चोरेका पनि छन्। तर यो उनको शक्ति होइन। यदि उनले हिटिङको बदला बेस चोर्नमा आफ्नो सम्पूर्ण समय लगाए भने यो उनको समय र प्रतिभा दुवैको बर्बादी हुनेछ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा हो आफ्नो समय र ऊर्जा कहाँ केन्द्रित गर्नुपर्छ। आफ्नो मद्दतको लागि यी निर्देशनहरूमा हिँड्नुहोस्। 70% ध्यान शक्तिहरू माथि केन्द्रित गर्नुहोस्। जुन प्रभावी लिडर्स आफ्नो विराट सम्भावनालाई छुन सक्छन्, तिनीहरू आफ्नो अधिकांश समय ती कामहरूमाथि केन्द्रित गर्छन् जसलाई उनीहरू राम्ररी गर्छन्। उनीहरू आफ्नो अधिकांश समय आफ्ना खराब कामहरूमाथि केन्द्रित गर्दैनन्। लिडरसिप विशेषज्ञ पिटर ड्रकर भन्छन्, ठूलो रहस्य मानिसहरू खराब तरिकाबाट चिजहरू गर्छन् भन्ने होइन। ठूलो रहस्य त के हो भने उनीहरू कहिलेकाहीँ केही चिजहरू राम्ररी गर्छन्। अक्षमता सर्वव्यापी छ, शक्ति सधैँ विशिष्ट हुन्छ। उदाहरणको रूपमा कसैले पनि आजसम्म महान भायोलिन वादक जास्का हेफेट तुरही राम्ररी बजाउन सक्दैनन् भनेर भनेको छैन। सफल हुनुको लागि आफ्ना शक्तिहरूमाथि ध्यान केन्द्रित गर्नुहोस् र तिनीहरूलाई विकसित गर्नुहोस्। तपाईले आफ्नो समय, ऊर्जा र संसाधन यहीँ केन्द्रित गर्नुपर्छ। 25% ध्यान नयाँ चिजहरूमाथि केन्द्रित गर्नुहोस्। विकासको अर्थ हो परिवर्तन। यदि तपाईँ राम्रो बन्न चाहनुहुन्छ भने तपाईले आफूलाई लगातार बदल्नु र सुधार्नु पर्नेछ। यसको अर्थ हो नयाँ क्षेत्रहरूमा कदम राख्नु। केही वर्ष पहिले टेड विलियम्ससँग भएको कुराकानीपछि ग्विनले यस कामको सिलसिला पेश गरेका छन्। अनुभवी विलियम्सले उनलाई यदि ग्विनले भित्रबाट आउने बलहरूलाई हिट गर्न सिके भने उनको खेल राम्रो हुनेछ भन्ने सुझाव दिए। त्यसबेला ग्विन बाहिरतर्फ जाने बलहरूलाई मन पराउँथे, तर उनले टेडको सल्लाहमाथि मेहनत गरे। परिणाम के भयो भने उनको औसतमा उल्लेखनीय वृद्धि भयो। यदि तपाईँ आफ्नो शक्तिका क्षेत्रहरूमा नयाँ काम सिक्नमा समय लगाउनुहुन्छ भने तपाईँ लिडरको रूपमा विकास गरिरहनुहुनेछ। यो कहिल्यै नबिर्सनुहोस्, नेतृत्व गर्ने बेला यदि तपाईँले विकास गर्नु भएन भने तपाईँ खत्तम हुनुहुनेछ। 5% ध्यान कमजोर क्षेत्रहरूतर्फ केन्द्रित गर्नुहोस्। कोही पनि आफ्नो कमजोरीका क्षेत्रहरूमा मेहनत गर्नबाट पुरै बच्न सक्दैन। कुञ्जी के हो भने यसलाई यथासम्भव न्यूनतम नै राखिन्छ। यसको सरल उपाय के हो भने लिडर्सले अरूहरूलाई काम सुम्पिनु। उदाहरणको रूपमा म विवरण बनाउने कार्य अरूलाई सुम्पन्छु। The enjoy ग्रुपको एक टिमले मेरा सम्मेलनहरूको आयोजनाको पुरै विवरण हेर्छ। म त ती सम्मेलनहरूमा त्यही काम गर्छु जुन म सबैभन्दा राम्रोसित गर्न सक्छु, जस्तै भाषण। यसमाथि विचार गर्नु। फोकसको क्षेत्रमा तपाईँ आफूलाई कुन ग्रेड दिनुहुन्छ? के तपाईँ साना साना चिजहरूमाथि निकै ध्यान दिइरहनु भएको छ? के तपाईँ आफ्ना कमजोरीहरूलाई सुधार्नमा यति धेरै समय लगाइरहनु भएको छ भने आफ्ना शक्तिहरूको प्रयोग नै गर्न सकिरहनु भएको छैन? के सबैभन्दा कम सम्भावना भएको कर्मचारीले तपाईँको लगभग पुरै समय खाइरहेको छ? यदि यस्तो हो भने सायद तपाईँले आफ्नो फोकस गुमाइसक्नु भएको छ। आफ्नो फोकस या ध्यानको केन्द्रलाई पुनः लाइनमा ल्याउनको लागि यी चिजहरू गर्नुहोस्। स्वयंमाथि काम गर्नुहोस्। तपाईँ नै आफ्नो सबैभन्दा ठुलो सम्पत्ति या विपत्ति हो। आफ्ना प्राथमिकताहरूमाथि काम गर्नुहोस्। तपाईँले तिनीहरूको लागि सङ्घर्ष गर्नुपर्नेछ। आफ्ना शक्तिहरूको क्षेत्रमा काम गर्नुहोस्। तपाईँ आफ्नो पूर्ण सम्भावनासम्म पुग्न सक्नुहुन्छ। आफ्ना साथीहरूसँग मिलेर काम गर्नुहोस्। तपाईँ एक्लै असरदार हुन सक्नुहुन्न। यसलाई आत्मसात गर्नु। आफ्नो फोकस या ध्यानको केन्द्रलाई राम्रो बनाउनको लागि निम्न कार्यहरू गर्नुहोस्। आफ्ना शक्तिहरूमाथि बढी ध्यान दिनुहोस्। ती 3-4 चिजहरूको सूची बनाउनुहोस् जुन तपाईँ आफ्नो कामकाजमा सबैभन्दा राम्रोसित गर्नुहुन्छ। तपाईँ ती चिजहरूमा आफ्नो कति प्रतिशत समय लगाउनुहुन्छ? शक्तिका यी क्षेत्रहरूमा तपाईँ आफ्नो संसाधनहरूको कति प्रतिशत भाग लगाउनुहुन्छ? यस्तो परिवर्तन गर्नुहोस् ताकि तपाईँले आफ्नो 70% समय आफ्ना शक्तिहरूलाई दिन सकोस्। यदि तपाईँ यस्तो गर्न सक्नुहुन्न भने सायद तपाईँले आफ्नो नोकरी या करियरको पुनः मूल्याङ्कन गर्नुपर्छ।
आफ्ना कमजोरीहरूको क्षेत्रमा अरूहरूको सहयोग लिनुहोस्। यस्ता 3-4 गतिविधिहरूलाई चिन्नुहोस् जुन तपाईँको कामकाजको लागि आवश्यक त छन्, तर तपाईँ तिनीहरूलाई राम्ररी गर्न सक्नुहुन्न। तपाईँ ती कामहरू अरूहरूलाई कसरी सुम्पिन सक्नुहुन्छ भन्ने सोच्नुहोस्। के यसको लागि तपाईँलाई अतिरिक्त स्टाफ राख्नुपर्छ? के तपाईँ कुनै सहकर्मीसँग जिम्मेवारीको बाँडफाँड गर्न सक्नुहुन्छ? यसको योजना बनाउनुहोस्। अघिल्लो स्तरमा पुग्ने लक्ष्य बनाउनुहोस्। आफ्ना प्राथमिकताहरूमाथि गौर गरिसकेपछि अब आफ्नो एकाग्रताको बारेमा विचार गर्नुहोस्। आफ्नो शक्तिको प्रमुख क्षेत्रमा अघिल्लो स्तरमा पुग्नको लागि तपाईँलाई कुन चिजहरूको आवश्यकता छ? तपाईँलाई कुन नयाँ औजारहरूको आवश्यकता छ? तपाईँ कसरी काम गर्नुहुन्छ? यसबारेमा पुनः सोच्नुहोस् र त्याग गर्नको लागि तयार रहनुहोस्। अघिल्लो स्तरमा पुग्नको लागि समय र धनको निवेश गर्नुहोस् र यही नै त्यो सबैभन्दा राम्रो लगानी हो जुन तपाईँ गर्न सक्नुहुन्छ। दैनिक पाठ। जनावरहरूका अनुभवी प्रशिक्षक सिंहको पिँजडामा कदम राख्ने बेलामा आफूसँग एक स्टुल लिएर जान्छन्। स्टुल नै किन? कुनै अरू तरिकाको तुलनामा यो तरिकाले सबैभन्दा राम्रो ढङ्गबाट सिंहलाई घरपालुवा बनाइदिन्छ, सायद बेहोस गर्ने बन्दुकलाई छोडेर। प्रशिक्षकले स्टुलका पाङ्ग्राहरूलाई सिंहको अनुहारतर्फ राखेपछि सिंहले एकैसाथ चारवटै पाङ्ग्रामाथि ध्यान केन्द्रित गर्ने कोसिस गर्छ। यसबाट ऊ लाटो हुन्छ। बाँडिएको ध्यानले सधैँ तपाईँलाई कमजोर गरिदिन्छ। उदारता। जब तपाईँको दियोले अर्काको दियोलाई प्रकाश दिन्छ, तब तपाईँको दियोलाई कुनै नोक्सान हुँदैन। पाउनको लागि आजसम्म कसैलाई पनि सम्मानित गरिएन। सम्मान सधैँ उसैलाई मिल्छ जसले केही दिएको छ। दिनु जीवनको सर्वोच्च स्तर हो।